हजुरहरूको गाडीले धुवाँ बढी फाल्छ, गाडी पनि भारी हुन्छ, पिकअप पनि आउँदैन भने हैन, याद गर्नुहोस् यसरी एयर इन्टेक पाइप हैन, र नर्मल भाषामा भन्नुपर्दा इजिआरको पाइप हैन, एयर इन्टेक मेनिफोल्डको यो तपाईँको जुन भाँडो हुन्छ हैन, इजिआरको पाइप लागेको यो भाँडोमा यसरी कालो पुरै जम्यो भने हैन, यो सफा भएन भने पनि तपाईँको गाडी भारी हुन्छ, पिकअप आउँदैन हैन। याद गर्नुहोस् है। हेर्नुहोस् त यो गाडीमा कस्तो भएको छ। यो चाहिँ तपाईँहरूले वर्ष वर्षमा सधैँभरि पेट्रोलले डिजेलले सफा गर्नुहोस् ग्यारेजमा गएर है। यो चाहिँ बेला बेलामा चेक गरिरहनुपर्छ। यो चेक गर्न धेरै गाह्रो पनि छैन, इन्जिनकै माथि हुन्छ, दुईवटा क्लिप खोलेपछि बाहिर निक्लिन्छ हैन। पक्नुहोस्, अझ म देखाउँछु, यो खोल्दैछ भाइले हैन, म देखाउँछु कि तपाईँहरूलाई यो भित्र अझ पाइप कस्तो हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि टर्बोले जुन बढी भएको डिजेलको सर्कुलेसन चाहिँ यो इजिआरबाट चाहिँ तपाईँको फेरि मेनिपुलेट हुँदै इन्जिनमा पठाउँछ हो। तर यो चाहिँ यो पुरै कालो भइसकेपछि चाहिँ यो राम्रोसँग चाहिँ फेरि एयर इन्टेकबाट चाहिँ तपाईँको भित्र इन्जिनमा चाहिँ पास हुँदैन। त्यसले गर्दाखेरि जति जल्यो त्यति चाहिँ धुवामा जाने भयो डिजेल जलेपछि, त्यही भएर चाहिँ तेल बढी खान्छ। यो पाइप चाहिँ टाइम टाइममा सफा गरिरहनुहोस्। भाइले खोलेपछि मैले देखाउँदैछु, हेर्नुहोस् त इन्टेक पाइपहरू हैन, ल हेर्नुहोस् पुरै नै के एकदम कालो छ। यो चाहिँ टाइम टाइममा वर्षको एकचोटि चाहिँ सफा गर्ने गर्नुहोस्। यो गर्नुभयो भने हजुरको गाडीको टर्बो पनि बच्यो, माइलेज पनि बढी आयो हैन, एकदम गाडीको साउन्ड पनि डिफ्रेन्ट आउँछ, बुझ्नुभयो नि। नत्र भनेदेखि चाहिँ यसरी तपाईँको रिटर्न ब्याक गरेर तेल आउँछ, जब बढी भएको तेल इन्जिनले फाल्छ, टर्बोले फेरि यता पठाउँदाखेरि चाहिँ यो चाहिँ बाहिरै हेडको छेउमा चाहिँ यसरी जम्दिन्छ क्या। यसले गर्दाखेरि चाहिँ इन्जिनमा राम्रोसँग त्यो डिजेल नै पुग्न पाउँदैन, फेरि धुवामै परिणत भएर चाहिँ रिटर्न ब्याक हुन्छ। अनि भएपछि त तेल बढी खाने भयो। त्यही भएर चाहिँ यो सफा गर्नुपर्छ टाइम टाइममा है। हजुरहरू पनि ध्यान दिनुहोस्, आफ्नो गाडीमा पनि हेर्नुहोस्, नजिकको वर्कसपमा गएर चाहिँ यो चिजहरू सफा गर्नुहोस् हैन। यो धेरै पनि लागेन, ठिक छ, टाइम पनि लाग्ने चिज पनि होइन, नत्र भने यो इजिआरमा प्रब्लम आउँछ हैन, तपाईँको टर्बोमा प्रब्लम आउँछ, पिकअपमा प्रब्लम आउँछ, माइलेज आउँदैन, गाडी भारी हुन्छ हैन। याद गर्नुहोस् है। धन्यवाद।